साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म सोलुखुम्बुको यात्रामा छु र अहिले चाहिँ म ओखलढुङ्गा जिल्लामा छु। ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिकाको यो चित्रे बजार भनेर तपाईँहरूले लेखेको यहाँ देख्न सक्नुहुन्छ। चित्रे बजार भनेर त लेखाएको छ, बजार कहाँ छ दाइ भन्नु होला फेरि होइन। ऊ चित्रे 0 किलोमिटर लेखिरहेको छ, बजार चाहिँ ऊ त्यहीँ हो, दुई चारवटा घर छन् होइन। र आजको हाम्रो यात्रामा चाहिँ हाम्रो अघिल्लो भ्लगमा जे होस् नाइट भ्लग थियो, त्यो पनि तपाईँहरूले राम्रो मानिदिनु भयो। त्योभन्दा अगाडिको हाम्रो हिलेपानीको ओह्रालोवाला त झन् धेरैजनाले हेर्नु भएको छ होइन। सो त्यस्तो भिडियो पनि तपाईँहरूलाई मनपर्ने रहेछ भनेर चाहिँ आज म पुरा क्याबिनबाट होइन ड्राइभिङ गरेको भ्यू देखाउनेवाला छु। आज चाहिँ हामी पुरै कस्तो बाटोमा यात्रा गर्नेछौँ भने नागबेली क्या, बुझ्नुहुन्छ नि नागबेली भनेको। ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ यो चित्रे बजारबाट माथि ए घुम्ती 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 मात्रै छ। र अब अहिले उकालो चढ्दा त खासै मतलब हुँदैन, मजाले आरामले एक दुई एक दुई चढिन्छ। ओह्रालो झर्दाखेरि चाहिँ लोड लिएर भयङ्करै मजा आउँछ कि, ब्याक गर्नुपर्छ नि त टर्निङ नपुगेर कुनै कुनै ठाउँमा एकदमै गाह्रो हुन्छ। सो आजको यो भिडियोमा चाहिँ हामी यहाँ चित्रेबाट लगभग त्यहाँ देउरालीसम्म पुग्नेछौँ कि अब धेरै समय लाग्यो भने आधी घन्टाभन्दा लामो भिडियो चाहिँ म बनाउने छैन पक्कै पनि। त्यहाँ देउराली अथवा भयो भने माथि टोड्के भन्ने ठाउँसम्मको आजको यो दृश्यलाई मैले समेट्ने कोसिस गर्नेछु। सो अब जस बाटो सानो छ होइन, टर्निङै टर्निङ, रमाइलो दृश्य आउनेवाला छ नागबेली सडकमा होइन। तपाईँहरू हेर्नुहोस् भिडियोलाई कस्तो लाग्छ, लाइक कमेन्ट गरिदिनु होला। व्हिल कभरले चाहिँ राम्रो देखिएको छ गाडी र मैले भर्खरै सिसाहरू टक्क पुछेको छु। र राम्रो थिएन सिसा पुछ्नको लागि, अनि एउटा ठुलो रुमाल, तावेल जस्तो रुमाल पनि किनेको छु, त्यसले अब मजाले पुछेर सफा गरियो। अब चाहिँ यहाँभन्दा माथितिर कहाँनिर गएपछि चाहिँ जो सोलु पुग्ने बेलामा हिउँ पनि परेको छ अरे भन्ने जानकारी मैले पाएको छु। अब के कस्तो छ अगाडिको हिउँ परेको रहेछ भने चाहिँ हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। लौ त नि साथीहरू, अब धेरै ढिला नगरौँ, यहाँबाट चाहिँ निस्क्यौँ जस्तो लागिरहेछ। म 10 मिनट जस्तो यहाँ रेस्ट पनि भयो होइन, सिसा सिसा पुछियो, पानी सानी पियो, अब चाहिँ निस्क्यौँ यहाँबाट है त। ऊ बाटो चाहिँ हेर्नुहोस्, यहाँबाट गएर यसरी घुम्दै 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 ऊ माथिसम्म जाने हो। सो हेरौँ 30 मिनटसम्म हामी कहाँ पुगिन्छ है। ल है त साथीहरू, हामी चाहिँ निस्किँदैछौँ। हाम्रो सब्सक्राइबर मित्रहरू भेट्नु भएको छ, हेर्दै राखौँ है हजुर।
सब्सक्राइब गरिदिनु होला हाम्रो दाइको च्यानल एकदमै है।
ल ल ल, एकदम खुसी लाग्यो। माथितिर जाने होइन त? ल जाउँ, हिउँ हेर्न जाँदै हुनुहुन्छ, म पनि अलि अगाडि छु। अब हिउँको भ्लग चाहिँ हामी नेक्स्टमा हेर्नेछौँ, अहिलेलाई चाहिँ नागबेली हेरौँ है। ल उहाँहरू पनि हिउँ हेर्न जाँदै हुँदो रहेछ, टक्क उता गएर फेरि फर्केर आउनुभयो। लौ त साथीहरू, अब चाहिँ हामी यहाँ कनेक्ट छ गोप्रो, अब चाहिँ निस्क्यौँ होला साथीहरू। मैले यो स्टेरिङ यसरी यो पुरानो भइसकेको थियो नि त, रबर कालो भइसकेको थियो, फेरि नयाँ रोल गरेको छु। यो चाहिँ हाम्रो क्लच यहाँ चाहिँ है, ABC है, एक्सिलेटर, ब्रेक, क्लच, यो चाहिँ अब गाडीको कन्ट्रोल भइहाल्यो। अनि यो पनि स्टेरिङ व्हिल, गाडीको मेन कन्ट्रोल, यो चारवटा चिज छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब धेरै कुराकानी, धेरै ज्ञान गुणको कुरोलाई छोडेर यी चाबीले चाहिँ यहाँ मैले यसरी पसाएँ, हेर्नुहोस् है, पुरानो मोडलको छ हाम्रो देशमा। र गाडी चाहिँ युरो 3 हो हाम्रो, फेरि टाटाको 1613 है, 1613 डब्बा गाडी, कन्टेनर ट्रक हो। यहाँ चाहिँ धुपहरू छ, बिलहरू छ, हिसाब किताबहरू छ। यी हाम्रो नेपालको झन्डा छ। यहाँ चाहिँ यो मेरो एकजना भाइले दिएको गिफ्ट लाइटहरू छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई मैले फेरि तलतिर गएर फिट गर्छु। यी बुफर पनि खत्रै छ, छनलाई नबजाएको लाइटहरू यस्तै छ, लुगा सुकेकै छैन, यस्तो हालतमा छ। र बाटा हिँड्दाखेरि अरू त्यस्तै हो, धेरैजना अब युट्युबमा त्यस्तो पैसा सैसा है, मैले त्यत्रो धेरै भयङ्करै करोडौँ लाखौँ नि कमाएको छैन, अलिअलि यसो चिया पानी खर्च, अलिअलि पैसा त त्यस्तै हो। तर युट्युबको उपलब्धि भनेको बाटोमा हिँड्दाखेरि, जता पनि हिँड्दाखेरि अब आफ्नो सब्सक्राइबर यस्तो क्या यस्तो के भन्छ यार, अति नै धेरै माया गर्ने। हिजो राति पनि हाम्रो सुमन भाइ भेटिनु भएको थियो त्यहाँ बेतेनीमा, खत्तरै क्या, अब यस्तो अब आफ्नै दाजुभाइ जस्तो माया गर्ने सब्सक्राइबरहरू भेटिनुहुन्छ, धेरै ठाउँमा बाटोभरि भेटिनुहुन्छ होइन। अस्ति काठमाडौँ जाँदा पनि बाटोभरि अब सबैले गाडी चिनिहाल्ने, जुङ्गे दाई जुङ्गे दाई, हरन लाइट सबले के। अनि त्यही चाहिँ नि खुसी लाग्छ है युट्युबमा, त्यही कुराले अलि धेरै मोटिभेट गर्छ क्या, राम्रै काम गरिएछ, साथीभाइ कमाइएछ भने जस्तो लाग्छ। तपाईँहरू सबैजना अब जो जतिसम्म भेट भएछ होइन, मेरो भेट भएको साथीभाइहरूसँग त अब राम्रै सम्बन्ध छ होइन, उहाँहरूले पनि चिन्नुभएको छ जुङ्गे दाई भन्ने मान्छे कस्तो छ के रहेछ भनेर वास्तवमै पनि चिन्नुहुन्छ। अब अलिकति मेरो टिकटकमा फेसबुकमा धेरै मेसेजहरू हुन्छ, अनि मैले कसैलाई फलो ब्याक गर्न भ्याएको हुँदिनँ, कसैलाई फ्रेन्ड बनाउन भ्याएको हुँदिनँ, मेसेज रिप्लाई गर्न भ्याउँदिनँ होइन। अनि केही साथीहरू रिसाउनु हुँदो रहेछ कि ए यो मुला ड्राइभर चाहिँ नि ठुलो भएछ आजभोलि है, मेसेज नि हेर्दैन, फ्रेन्ड बनाउँदैन भन्नुहुन्छ। अब तपाईँहरू मेरो ठाउँमा एकचोटि भएर सोच्नुहोस्, काम हेर्नुहोस्, व्यस्त हेर्नुहोस्, अनि त्यो हजारौँ अब हजारौँ नै हुन्छ क्या मेसेज, अनि त्यो सम्भवै हुँदैन त्यसरी कुरा गर्नलाई। तर पनि अब टाइम मिलेको बेला मैले कुरै नगर्ने पनि होइन, कुराकानी पनि गरिरहेकै हुन्छु टिकटकमा पनि होइन, सबैलाई फलो ब्याक पनि दिइरहेको हुन्छु। फेरि एकचोटिमा 100 जनाभन्दा बढी फलो ब्याक पनि दिन मिलिरहेको हुँदैन होइन, त्यस्तै त्यस्तै हुन्छ क्या। तर मान्छेहरू अब यत्तिकै ए मलाई दाइले मतलब गरिने यार यो मान्छे ठुलो भएछ भने जस्तो चाहिँ गर्नुहुन्छ, तर वास्तवमा त्यस्तो चाहिँ होइन। म कोहीभन्दा ठुलो पनि छैन, म सबभन्दा सानो मान्छे, म जिरोभन्दा पनि माइनसमा झरेको मान्छे हो, म ठुलो मान्छे होइन। अब त्यही हो, साथीभाइ कमाइएको छ होइन, सबैजनाले माया गर्नुहुन्छ, त्यही खुसी लाग्छ। अरू म तपाईँभन्दा ठुलो मान्छे छैन, त्यस्तो मलाई नसम्झिनु होला भन्दै अहिलेलाई चाहिँ म निस्किन्छु। अब निस्क्यौँ, तपाईँ हामीसँगै निस्क्यौँ। र जो जतिले पनि मलाई आफ्नै दाइ भाइ सम्झेर माया गर्नुहुन्छ, तपाईँहरू सबैजनालाई के भनौँ यार, यस्तो खुसी लाग्छ कि अहिले उहाँहरू पनि ट्याक्क उता जाँदै हुनुहुन्थ्यो, अनि सट्टै कट्नुभएको, अनि गाडी देखेर फेरि फनक्क घुमेर आएर अनि फोटोसोटो खिच्नुभयो, हात मिलाएर कुराकानी गर्यो। 2000 सब्सक्राइबरबाट हेरेको दाइ भन्दै हुनुहुन्थ्यो, बहुत खुसी लागेको छ यार। अनि धेरैजना भेटिनुहुन्छ कि यस्तो, अब के भन्नु, अब यस्तो त्यसलाई अब बयानै गर्न सक्दिनँ म तपाईँहरूको मायालाई। अब धेरै कुरा नगर्दै गाडीलाई स्टार्ट गरौँ। गाडी हेर्नुहोस् है, स्टार्ट भइसक्यो। ए यो त होइन के अरे यो है, एक्सिलेटर ब्रेक क्लच है, तपाईँहरू देख्न सक्छ। अब चित्रे बजारबाट निस्क्यौँ, आधी घन्टाभन्दा लामो भएछ भने पनि नातेर हेर्नुहोस् है, केही फरक पर्दैन क्या आज। ल है त साथीहरू, अब चाहिँ मैले ह्यान्ड ब्रेकमा गाडी रोकेको थिएँ, ह्यान्ड ब्रेकलाई पनि उठाइसकेँ, रिलिज भइसक्यो यहाँनिरबाट। यस्तै छ यो, अलिक पुटिङहरू फुटेर अलिक क्याबिन, मलाई फेरि यो क्याबिनमा फुलहरू यहाँ त्यहाँ त्यस्तो राख्ने, यहाँ लेसहरू राख्ने मन नपरेर मैले नराखेको है। अब सुरुमा चाहिँ मैले 1 नम्बर गियर लगाएँ, 1 नम्बर गियरमा बिस्तारै गाडीलाई उठाऊँ बिस्तारै। यहाँ हेर्नु लुकिङ ग्लास पनि हेरौँ, यता पनि खाली, यता पनि खाली। ल है गाइस, जुङ्गे दाइले 2 गियर लगाइसक्यो गाइस, 2 गियरमा बिस्तारै साना नाना हिँड्दैछ। अब 1 नम्बर लगाउँ, अझै 1 बढाऊँ। ल है साथीहरू, आज चाहिँ हामी उकालोमा हिँड्दैछौँ। उकालोमा चाहिँ गाडीको पिकअप, गाडीको दम कतिको छ उकालोमा देखिन्छ हेर्नुहोस्। र अब ड्राइभरको दम कतिको छ होइन, ड्राइभरमा अब के छ स्किल, कतिको स्किल रहेछ भनेर चाहिँ भयङ्कर ओह्रालो लोड गाडी झर्दाखेरि चाहिँ बिल्कुलै पक्कै थाहा हुन्छ है साथीहरू। यो कुरो चाहिँ नि बुझ्नु होला भन्दै अब उकालोमा त अब हाम्रो गाडी भाले गाडी हो, तपाईँलाई थाहै छ, मजाले बिस्तारै हिँडिहाल्छ। अलिकति अब हाम्रो फेरि अब बाटो अनुसारले गाडी अलि ठुलो हुन्छ यसमा, त्यसले गर्दाखेरि टर्निङहरूमा अलि। ल है 2 नम्बर गियरमा लागिसक्यो गाडी, किनभने 3मा दाबेर गयो भने ऊ त्यहाँसम्म जान्छ। सो दाबेर किन जाने, हामी त गफ गर्दै जाने हो नि बिस्तारै। I think अब हामी आधी घन्टामा चाहिँ टोड्के पुग्न भ्याउँदैन होला। सो देउराली भन्ने ठाउँमा गएर इन्ड गरौँ न आजको यो भ्लगलाई होइन। त्यसपछि फेरि यो ठाउँ त छँदैछ नि, फेरि अर्को दिन पनि बनाउनलाई कन्टेन्ट चाहियो नि त मलाई होइन र। हेर्नुहोस् है बाटो चाहिँ पुरै नागबेली। ल ओखलढुङ्गाको लोकल भाले तपाईँहरू देख्न सक्नुहुन्छ, ऊ यहाँनिरहरू पुरै नागबेली छ क्या, यस्तो यस्तो यस्तो। अब एक्लै छु, दुईजना भएको भए चट्ट लाएर होइन बबाल बबाल भिडियो बाहिरबाट टिकटकहरू खिच्नुहुन्थ्यो। तर अब त्यस्तो भयो, किरण भाइ एक्जामले गर्दाखेरि अब इक्जाम दिएर मात्रै आउँछु भनेको छन्। ठिक छ, त्यतिन्जेल फेरि अब गाडीमा यात्रा गर्न त अब मैले भ्लग नगर्ने भए त एक्लै बेस्ट छ फेरि। आहा है, कुरै छोडिदिनुहोस् के हरेक कुरामा। अलिकति मलाई भ्लग गर्ने भएको भएर मात्रै साथी भएको भए अलि बेटर हुन्थ्यो भन्ने हो, नत्र त एक्लै बेस्ट। हेर्नुहोस् है हर्न सुनौँ है हर्न। हामी चाहिँ अब लगभग दुई दुई गियरमा जान्छौँ सरासर। बाहिरबाट अलिअलि चिसो हावा पनि आइरहेछ। अस्तिको भ्लग हेर्नु न, मैले अब त्यस्तो विवादित कुराहरू राख्दिनँ होइन। त्यो हिलेपानीको ओह्रालो झर्दा अनि त्यो भ्लगमा म रोकेँ, ब्रेक सिलाएँ। त्यसपछि हल्का अब 5 बज्न लागिरहेको थियो, बेलुका पनि हुन थालिसकेको थियो नि त। मैले अब भ्लग गरिनँ, त्यतिखेर क्यामेरा चालु थिएन के। अनि अलिक तल ओह्रालो झरिरहेको है, यस्तै यस्तै टर्निङमा ओह्रालो झरेको, तलबाट दुईवटा बस आएर लोड गाडी ब्याक गरौँ भन्दैछ है। ड्राइभर होइन फेरि, त्यो कन्ट्र्याक्टर आएर ब्याक गरौँ भन्छ महाकडक्स लोड गाडी है। अनि आफ्नो फेरि ब्रेक तातेर गएको रन्केर, अनि हावा पनि त्यस्तो थियो। अनि अलि त्यतिखेर चाहिँ क्यामेरा चालु भएको भए जो विवादित कन्टेन्ट आउँथ्यो, भ्युज त टन्नै जान्थ्यो। तर म फेरि त्यस्तो भ्युजै ल्याउन पर्छ भनेर त्यस्तो भनौँ न, चाहेको भए धेरै गर्न सकिन्छ क्या। मान्छेहरूले नाटकै गरेर होइन भ्युजको लागि कति गर्छन् नि त। मैले चाहिँ त्यस्तो सकेसम्म कसैको पनि विवादित कुरा, कसैको केही नराम्रो कुरा, कसैको प्राइभेसीलाई त्यसरी खुल्ला नगरिदिउँ भन्छु होइन। तर अब बाटोघाटोमा त्यस्ता कुराहरू चाहिँ भइरहेछन्। अब त्यस्तै नगरी पनि 2 लाख सब्सक्राइबर छ, तपाईँहरूको यत्रो धेरै माया पाइराखेकै छ। अनि त्यही भएर पनि मलाई खास चाहिँ त्यस्तो धेरै मतलब लाउँदैन होइन। देउराली कति किलोमिटर छ? ओहो, गफै गफमा त बाटै देखाउनु बिर्सेँ कि क्या हो। टिडिक टर्निङ हेर्नुहोस् है, पुरै नागबेली हो। अहिले त टक्क 6 टन मात्रै छ हाम्रो गाडीमा लोड। त्यो भएको गएर बिस्तारै मस्त गाडी हिँडिरहेछ होइन। अब ओह्रालो झर्दाखेरि चाहिँ आम्मामामामामामा, हामी यहाँबाट लोड लिएर झर्दाखेरि पनि भ्लग खिच्छौँ है, भ्लग हेर्नुपर्छ। नागबेली ओह्रालो झर्दाखेरि यस्तो भयो हेर्नुहोस् भन्नेवाला। सर क्या मिठो सिटी हानिरहेछ नि साइलेन्सरमा, हेर्नु त। ए बाटो हेर्नुहोस् न, बाटो पुरै नागबेली हो क्या। जय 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 जय। साथीहरू, आजको भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। र अब कि like comment share and subscribe के के गरेर बाँकी छ गरिदिनुहोस् मायाले भन्न चाहन्छु है। मैले अस्ति पनि भनेको थिएँ, हर्न बजाउन चाहिँ कन्जुसाइ गर्नु हुँदैन, किनभने एकदम टर्निङ त केही नै देखेको हुँदैन नि त, उताबाट जेप पनि आइरहेको हुनसक्छ। अघि एउटा बाइक रन्केर आइरहेको थियो होइन, हिलेपानीकै उकालो चढ्दाखेरि म बिहान हर्न बजाउँदै गइरहेको थिएँ, अनि जो मेरो हर्नले गर्दाखेरि ऊ स्लो भएर आउँदा आउँदै पनि लरक्क लर्किने टाइपमा आइसकेको थियो कि, त्यही भएर चाहिँ अब टर्निङमा चाहिँ हर्न दिनै पर्छ। अनि म त्यो फेरि त्यो बसको काण्ड भनेर त्यतिखेर पुरा हर्न यसरी हान्दै गएको है, अनि आएर हर्न बजाउनु पर्दैन भनेको, बजाएर आएको सुन्न पर्दैन भनी मैले त्यो कन्ट्र्याक्टरलाई होइन। अनि त्यस्तै भयो। अरू त त्यस्तै थियो कि त्यो बसको प्यासेन्जरमा होइन, अब मान्छेले लोड गाडी कसरी झारिरहेछ होइन, गाडीको कन्डिसन पनि त्यस्तै थियो। पछाडिबाट एउटा सिटबाट आइमाई हर्न पनि नबजाइ आउने यार भनेर ल आइमाई क्या, अब मान्छेले कस्तै झरिरहेछ हर्न, म एकदमै हर्न बजाइरहने मान्छे हो होइन, हर्न पनि नबजाइ आउने भनेर पछाडि सिटमा बसे आइमाईले पो थर्काएर यस्तो रिस उठ्यो। अनि मैले जस त्यसलाई पनि राम्रोसँग थर्काएँ होइन। मान्छेहरू यार अचम्मै यार के सम्झिन्छ खै। अब त्यो बसमा बसेको आइमाई गीत सुन्दै आएको मान्छेलाई हरन सुनाइदिनु पर्ने भयो मैले, आइज नानी यहाँ भनेर अब राम्रैसँग सुनाइदिउँ जस्तो लागेको थियो, तर मैले यस्तो रिसाएर अब मान्छे हावा नटिकेर एक त समस्या, ब्रेक दाबेको दाबेको गर्नु पर्यो ओह्राला होइन, रोक्न पर्ने बेलामा। अनि ह्यान्डब्रेकमा रोकिदिउँ भने गाडी धानिरहेको छैन, हावा 5 भन्दा मुनि जान लागिसक्यो, गाडी फेरि पछाडि ठाउँ छ क्या, त्यो बस मरे ब्याक गर्दैन यार, झन् यतैबाट सटाएर पास गर्न खोज्यो। अब के भन्ने यार होइन, अब विवादै लफडै गर्नु नि भएन, त्यस्तै त्यस्तै भयो। अब अनि लोड गाडी ब्याक गर भन्छ कुन चाहिँले, अनि आई मैले फेरि हर्न बजाउनु पर्दैन, हर्न नै नबजाइकन आउने यार भनेर भने देख्दा त यस्तो पारा तातेको थियो, अब कुरै छोडिदिनुहोस् यार। त्यस्तै हो साथीहरू, अब के हो खै मान्छेले के सम्झिन्छ हामी चालकहरूलाई है। आखिर हुन त हामीले कसै केही खाइदिए नि छैनौँ, कसैलाई केही बिगारे नि छैनौँ होइन, कसैलाई केही गलत नै भनेको छैनौँ क्या। तर पनि अब मान्छेहरूले ए यिनीहरू फट्टै हुन्छन्, यिनीहरूले अब यिनीहरू के अब लफङ्गै हुन् भने जस्तो बेहोरा गर्छन्, कानको जाली पड्काइदिउँ जस्तो रिस उठ्छ। अब के गर्ने। देउराली 2 किलोमिटर छ साथीहरू, अब हामी देउरालीसम्म ए जाम, लामो भयो नि होस् न, ए जहिले हाल्दाखेरि दाइ छोटो भयो भन्नुहुन्छ, आज लामै हेरौँ न त भिडियो है। तर त्यस्तो त्यस्तो अब ए युट्युबमा पैसै कमाउने हो, भ्युजै ल्याउने हो भनेर है मान्छेहरूले क्यामेरा बोकेर कति गर्छन् नि त, ए अनेक थरी यहाँ त्यहाँ यस्तो लफडा यस्तो ट्राफिकसम्म यस्तो यस्तो भन्छ होइन। मलाई चाहिँ त्यस्तो कुराहरू अलि म यो विवादबाट टाढै रहन चाहने मान्छे हो। त्यस्ता कुराहरू त जिन्दगीमा कति परि आउँछ होइन, दैनिक दिनौँ भोगिराखेको हुन्छ। तर मैले त्यसरी लगभग सामाजिक सञ्जालमा राख्न उचित ठान्दिनँ। बरु यस्तै होइन एक्लै गफ गर्दै तपाईँहरूसँग यस्तो रमाइलो कुराकानी गर्दा चाहिँ ठिक लाउँछ क्या। नागबेली अब सक्न सक्न थालेको छ, अलि अगाडि गएर पनि आउँछ है साथीहरू। यस्तै छ, बाटो चाहिँ सानो छ, अब गाडी आयो भने एकदम ठाउँ हेरेर कहाँनिर साइड पुग्छ मिलाएर साइड दिनुपर्ने हुन्छ, नत्र जहाँनिर पायो त्यहीँनिरै दुईवटा गाडी पास चाहिँ हुँदैन। तपाईँ लुकिङ ग्लास पनि हेर्नुहोस् यहाँ, ए ठाउँै छैन क्या। ल है गाइस, 3 नम्बर लागिसक्यो। हो देउराली, देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धार। तर साथीहरू मलाई चाहिँ युट्युबमा भ्लग बनाउनलाई चाहिँ जे होस्, यो हेर्नु त कस्तो मजाले साइड दिएर राखेको छ, यो हो नि त। अनि किनभने उकालो चढिरहेको गाडीलाई त प्राथमिकता दिनै पर्यो। मलाई यो फेसबुक र टिकटकमा चाहिँ धेरै भ्युज आउन, फेसबुक र टिकटकमा चाहिँ अलिक उ लाउँदैन कि त्यहाँ त्यो अडियन्सहरू पनि अब के तालको हुन्छ खै यार, जसले पनि गाली खाने कि त्यहाँ, जसले नि त्यो नराम्रो नकारात्मक कमेन्ट मात्रै गर्ने खालको मान्छेहरू चाहिँ देख्छु मैले टिकटक र फेसबुकभरि, जसको भिडियो जे हाले पनि है। तर युट्युबमा चाहिँ त्यस्तो धेरै उ छैन। तर पनि जे भनौँ सामाजिक सञ्जालमा चाहिँ अहिले हेरि नसक्नु छ मान्छेहरू, खै किन हो यत्तिकै जसलाई पनि जसले पनि गाली खाइरहेको हुन्छ। मलाई चाहिँ त्यही भएर कन्ट्रोभर्सी यस्तो कुराहरू मन पर्दैन। मलाई कसैबाट ताली पनि चाहिएको छैन, मलाई बिना कामको कसैबाट गाली पनि चाहिएको छैन होइन। म चाहिँ त्यस्तो एकदम क्या आफ्नो तालमा हिँड्ने मान्छे हो। फोकटमा गाली खायो भने त यस्तो रिस उठ्छ यार अब, किनभने अब तपाईँहरू पनि बुझ्नुहुन्छ नि त त्यस्तो कुरा त, केही गरेको छैन यार, यत्तिकै फलानु यसो यसो भनेर गाली खाँदा त अनि रिस उठ्छ नि सबैलाई। तर पनि ठिक छ, अब तपाईँहरूले गाली गरेर अब तपाईँलाई मलाई गाली गरेर खुसी लाउँछ भने गर्नुहोस्, तपाईँहरू खुसी हुनुहुन्छ भने गर्नुहोस्, शुभकामना बधाई छ, धन्यवाद छ तपाईँहरूलाई भन्न चाहन्छु। तर युट्युबमा चाहिँ त्यस्तो त्यति धेरै अलि नकारात्मक कुराहरू फैलिसकेका चाहिँ छैन। बाबा फेसबुक त हेरि नभ्याउनुहुन्छ क्या। त्यही हो मेरो साथीहरू, दर्शकहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू चाहिँ मेरो खास अडियन्स हो होइन, सधैँ यस्तै खास भइदिनु होला, रहिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालको सही सदुपयोग गर्नुहोला, दुरुपयोग नगर्नुहोला होइन। त्यही हो, तपाईँ राम्रो मान्छे हो नि त, यस्तै राम्रो हुनुहोला भनेर अनुरोध गर्न चाहन्छु है। ओहो देउराली आयो है, तान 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 3 नम्बरमा गाइस, ताने है ताने, बिस्तारै बिस्तारै बिस्तारै। कति धेरै छ यार, मैले त मेरो दर्शकहरूलाई धन्यवाद भनी पनि भनेर पनि सक्दिनँ क्या। अब कस्तो अब कति धेरैजना कति धेरै माया गर्ने मान्छे हुनुहुन्छ यार, कस्तो खुसी लाग्छ क्या, कति धन्यवाद भन्नु मेरो त शब्दले भ्याउँदैन। देउराली सोलु भनेर लेखिरहेछ। अनि रुम्जाटार जाने बाटो छ है यहाँबाट तलतिर, ओखलढुङ्गा रुम्जाटार। रुम्जाटार भनेको हाम्रो पूर्णबहादुरको सारङ्गी भन्ने मुभी यही रुम्जाटारमा सुटिङ भएको रहेछ। यहाँबाट मुनतिर बबाल छ ठाउँ, यहाँबाट देखिन्छ क्या, पुरा समथर ठाउँ छ। यहाँनिर पनि दुई चारवटा नागबेली छ, यति सकौँ। त्यसपछि अब आजको भिडियो 30-40 मिनटकै भएछ भने पनि नातिनु होला, त्यस्तो गाह्रो नमान्नु होला। कुराकानी गर्दै होइन, तपाईँ हामी सँगसँगै यात्रा गर्नुपर्छ है। त्यस पछाडि हामी फेरि अगाडि अब हिउँ हेर्न आज भ्याइयो भने भ्याइयो, नभए अब फर्किँदा हेरौँ, किनभने त्यहाँ पुग्दासम्म मैले सामान झार्दै जाँदा राति हुनसक्छ क्या। सल्लेरी अब 3 नम्बरमा यसरी टर्निङ काट्न सकिँदैन, किनभने गाडी मरक्कै मर्किन्छ पनि, किनभने धेरै दाबेर आउनुपर्छ। त्यही भएर 2 नम्बरमा आरामले हिँड्ने। अब फेरि एकछिन यहाँनिर सिधा बाटो आएको छ, 3 नम्बर लगायो, फेरि त्यहाँ टर्निङ आइहाल्छ। हेर्नुहोस् है, दुई चारवटा नागबेली यहाँ पनि छ गाइस, हेर्नुहोस् है, हेर्नुहोस्। देखिएको पो राखेको छैन बरु, के हो म त नेपाली भाषा नि बिर्सेँ कि क्या हो, देखिरहेको पो छ कि छैन बरु। यो स्टेरिङमा यो ग्रिन रोल फेरि नयाँ गरेपछि त क्या दामी देखेको छ, चिटिक्क है। फेरि टर्निङ आयो है गाइस, हेर्नुहोस्। यसरी काट्ने, सर रोक्ने, यत्तिकै कट्यो, अब आफै सिधा हुन्छ हेर्नुहोस् है। अब फेरि 3 नम्बर लाउनु पर्ने भयो यसरी। फेरि टर्निङ आएको छ हेर्नुहोस् है, सर यसरी रोल गर्ने हेर्नुहोस् है, स्टेरिङलाई चट्ट लाएर काट्ने। अब यत्तिकैमा कट्यो गाडी, अब आफै खुल्दै जान्छ है, देख्नुभयो नि, टक्क नखुलेपछि फेरि यसरी खुल्ने। ओहो भ्याएन है, अलिकति भ्याएन साथीहरू। अब चाहिँ यहाँनिर चाहिँ अब चिसो सुरु हुन थालिसक्यो है, जकेट लाउनै पर्छ अब चाहिँ हामीले। हामी टोड्केसम्म गएर सकौँ न है आजको भिडियो।
1:30 भएको छ अहिले। पक्कै पनि यो टोली हिउँ खेलेरै आएको हुनुपर्छ। लु भाले गाडीले 3 नम्बर खाइसक्यो गाइज। टोड्के 1 किलोमिटर। अब अलिकति थोरै समय रोक्यौँ है। हामी चाहिँ त्यहाँबाट आइसक्यौँ है, चित्रेबाट यहाँसम्म। अब एउटा यो टर्निङ लास्ट हो, यो कटेसी सिधै आउँछ है। अनि माथि गएपछि एउटा दामी ठाउँ आउँछ, त्यहाँनिर रोकेर मिठो दृश्य हेरेर आजको भिडियोलाई अन्तिम गर्नेछौँ, अन्त्य गर्नेछौँ है। कम्मरैमा पटुकी कसेर गाइज हेरौँ है, हेरौँ। आजको भिडियोमा चाहिँ मैले गाइज भनिरहेको छु, माइन्ड नगर्नु होला है। कताबाट आज कहाँ के सुनेर यो शब्द आइरह, साथीहरू भनिरहेको थिएँ प्रत्येक एउटा भिडियोमा, अनि अब 20-25 चोटिभन्दा बढी साथीहरू साथीहरू जाने भयो क्या। अलिकति थोरै कन्ट्रोल गरौँ भनेर हो, अन्यथा नसम्झिनु होला फेरि। जुङ्गे दाई चाहिँ नि त्यस्तो होइन, भनौँ न त्यस्तो खालको भाषा प्रयोग गर्ने त्यो लेभलको मान्छे चाहिँ होइन है। एउटा शब्द चयन होइन, यस्तो कुरालाई चाहिँ ख्याल गर्ने मान्छे हो, तपाईँहरूलाई चिन्नु नै भयो। 4 नम्बर गियर। ए यहाँनिर छ अलिकति पार्किङ जस्तो ठाउँ, हेर्नुहोस्। हिउँ परेको चाहिँ यहाँ होइन अरे, होइन कि कहाँ हो? यहाँ टोड्केमा त होइन। एकछिन बाहिरको तपाईँहरूलाई दृश्य देखाइदिन्छु म। ह्यान्डब्रेक लगाइयो, ह्यान्डब्रेक लगाइसकेपछि गोप्रो पनि अहिलेसम्म भिडियो खिच्दा खिच्दा थाकेछ बिचरा। 21 मिनटमा त यहाँ आइपुगेछ नि तलबाट, भनेपछि त राम्रो हो केटाहरू। अनि यहाँबाट एकलट बाहिरको दृश्य हेरौँ है। 21 मिनटमा यहाँ आइपुग्नु ठिकै हो। मौसम तपाईँहरू देख्न सक्छ। ओहो अहिले चाहिँ हामी डाँडामा आएका छौँ। अलिकति गोप्रोले फेरि यस्तो चम्किलो घाम लागेको बेलामा बब्बाल क्लियर क्वालिटी हान्छ, अलिक यो अँध्यारो भयो भने राम्रो राख्दैन। यहाँबाट मिठो दृश्य देखिन्छ हेर्नुहोस् है। ऊ अघि हामी रोकेको कहाँनिर पो हो, त्यो चित्रे हो र कहाँ हो? यहाँ हो चित्रे त, ऊ यहाँ, ऊ यो बजार हो यो तलको। यस्तो छ ओखलढुङ्गा त्यता भइहाल्यो ओह्रालो, ऊ रुम्जा टाढो त्यहाँ छ है, तर देखिँदैन। लौ त साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? अब कुराकानी गर्दै म चाहिँ किन हो म कालो छु र देख्दिनँ त। आमा यस्तो गोरो मान्छेलाई नि गोप्रोले चाहिँ कालो देखाउँछ, रिस उठ्छ हौ भन्दै तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्, यो मेरो देशको भलो होस् भन्न लागेको पनि कति दिन भइसक्यो, कति वर्ष भइसक्यो। तर के गर्ने, यो चोर नेताहरूले, भ्रष्टाचारले, यो सिस्टमले गर्दाखेरि देशको भलो हुन सकेको छैन। साह्रै दुःख लाउँछ। अब के गर्ने, मुखै छाडेर गाली गरिदिउँ जस्तो पनि लाउँछ, तर त्यसो गर्नु नि मनले मान्दैन है। छोडिदिनुहोस् यस्ता कुरालाई। अब राजनीतिक कुरा भनेको यी फोहोरी कुरालाई साइड लगाउँदै अहिलेलाई चाहिँ म छुट्टिन्छु। अब अगाडिको यात्रा, अगाडिको ठाउँ के कसो छ हामी अर्को भिडियोमा भेट्ने छौँ। त्यतिन्जेलसम्मलाई मलाई पनि बिदा दिनुहोस्, तपाईँहरू पनि ख्याल गर्नुहोस्, म पनि ख्याल गरिरहेको छु होइन भन्दै तपाईँ हामी सबैजनाको होस् भलो होस्, फेरि पनि मेरो देशको भलो होस् भन्दै के भन्ने, बाई बाई, जय नेपाल।